जोगिन्दर बोले। प्रणाम जी।
जय मा दुर्गा भवानीको आशीर्वाद गरिकन यो वर्षको दसैँ हजुर जसो तसो परिवारलाई खुसी बनाइयो हजुर। गाउँ त जान पाइएन, तर दुर्भाग हजुर छोराछोरीलाई किनिदिने उनिदिने सामान उमान मिठाई उठाई चिउरा उरा मरमसला त किन्यो हजुर दुख सुखले। त्यति व्यापार पनि यो चुनावको टाइम खालि चुनावै चुनाव चुनावै चुनाव चुनावै चुनाव, त्यति व्यापार पनि भएको छैन। तर भगवान् मा दुर्गा भवानी सूर्य नारायण जय बजरङबली श्री बजरङबलीको आशीर्वाद, भोले बाबाको आशीर्वाद, जय माताको आशीर्वाद राम्रो व्यवहार त भएछ, राम्रो तरिकाले दसैँ त मनायो हजुर। तर एउटा कुरो हजुर हामीलाई के लाग्छ भने पहिलोचोटि हजुर मा कसम हजुर पहिलोचोटि दसैँमा हामी बसेको हजुर होइन, जिन्दगीमा बसेको थिएन काठमाडौँमा। यति सुनसान लाग्दो रहेछ कि यति सुनसान लाग्दो रहेछ कि मान्छे नभएको पुरा सुनसान हजुर। अब मान्छेहरू त आउन थाल्यो। आज फोन गरेको थियो हरियाले, हे जोगेन्द्र भाइ आए हम नाइट चढेको बिहान अब काठमाडौँ भनेर धेरै मान्छेहरू आउन लाग्यो। तर दसैँ बडा सुनसान लाग्दो रहेछ हजुर। हामीलाई त अब मान्छेको भिडभाड नै मनपर्ने हजुर, अरू बेलामा सधैँ भिडभाड, दसैँमा सुनसान हजुर। भगवान्को कृपाले, तर भगवान् पशुपतिनाथको आशीर्वाद, जय माता बङ्गलामुखी, जय माता मनकामना मैती देवी माता, जय मैती देवी माता, पाथिभरा माता, कामाख्या देवी माता, दन्तकाली माता, विजय सुब्बा भगवान, कंकाली भगवती, जय मा कालिका माता, छिन्नमस्ता माता, सोनामयी माता, कमलामयी माता, पाली भगवती माता, मालिका देवी माता, दाउने देवी माता, सुप्पा देउराली माता, बागेश्वरी माता, स्वर्गदारी माता, सिद्ध बाबा प्रभु मौला कालिका थान, वैष्णवी देवी माता, जय मा जानकी माता, जय चमली माता, जय जलदेवी माता, जय भुवनेश्वरी माताको आशीर्वादले दशहरा राम्रो भएछ। आज कोजागत पूर्णिमाको दिन, अस्ति हामीलाई पण्डितजीले गुरुजीले भन्नुभएको थियो, माधव भट्टराईजीले, कोजागत पूर्णिमाको दिन सुत्नु हुँदैन, महालक्ष्मी पृथ्वी भ्रमण गरेर हिँडेकी हुन्छन्, आज सुत्नु हुँदैन भन्नुभएछ। आज हामी जागराम बसेर महालक्ष्मीको दर्शन पायो भने यो पान पसल पनि ठुलो बनाउने थिए हजुर। जय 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 महालक्ष्मी हजुर, जय दुर्गा भवानी माता। फोन आएछ। हेलो
हेलो जोगेन्द्र भाइ।
हेलो हेलो हेलो,
हजुर जोगेन्द्र भाइ।
हजुर हजुर,
अरे म संगिता दिदी बोले, संगिता दिदी, संगिता प्रधान राना।
ओहो दिदी प्रणाम हजुर प्रणाम। यो अब तिहारको बेलामा हजुर सेलिब्रेटी हजुर चेलीबेटी कसरी फोन गर्नुभयो हजुर?
अरे तपाईँको पसलको छेउछाउमै आएको छु कि म माइतीमा यहाँ।
अरे हाम्रो पान पसलमा आउँदै हुनुहुन्छ?
हो त नि, आएको कता कता मैले भेटाउँदै भेटाइनँ। कहाँ हो?
ए दिदी हजुर कहाँ हुनुहुन्छ भन्नुहोस् त, कुन ठाउँमा हुनुहुन्छ अहिले?
ए बानेश्वरको छेउछाउ यो चौकतिर छु।
मध्य बानेश्वरमा हुनुहुन्छ?
हजुर
त्यो मध्य बानेश्वरबाट त्यो मेलम्चीबाट दायाँ लाग्नुहोस्, दायाँ लागेपछि रातो घर आउँछ, त्यहाँबाट बायाँ लाग्नुहोस्, एउटा सेतो घर आउँछ, त्यहाँबाट दायाँ लाग्नुहोस्, फेरि एउटा हरियो हरियो एउटा ढोका आउँछ, त्यहाँबाट दायाँ लाग्नुहोस्, दायाँबाट पूर्वारी लाएर पूर्वारीबाट पश्चिमतिर लाग्नुहोस्, हाम्रो पान पसलमा आइपुग्नुहुन्छ हजुर।
हजुर, हो हो, ल ल ल ल म आएँ।
धन्यवाद दिदी। बाप रे बाप, जय भगवान, जय दुर्गा भवानी, जय महालक्ष्मी हजुर। अरे बाप रे बाप हजुर हजुर, बाप रे बाप, आज हामी बहुत खुस हजुर। आज हाम्रो पान पसलमा यो कोजागत पूर्णिमाको दिन हजुर, बाप रे बाप, बहुत ठुलो मान्छे, लोकप्रिय गायिका मेची महाकाली, हिमाल पहाड तराई हामी श्रोता दर्शकहरूको मन मस्तिष्क र हृदयले मन पराएको, माटी माटीले पनि मन पराएको मान्छे संगिता प्रधान दिदी आउँदै हुनुहुन्छ हजुर। बडा खुस भएछु यो खुसीमा हजुर एउटा सानो ब्रेक लिन्छु हजुर।
अरे हट, जोगिन्दर बोले। प्रणाम जी।
हजुर यत्रो विज्ञापन बजिसक्यो, हाम्रो दिदी आउनु भएन, सायद गडबड हुनुभयो कि बाटो भुल्नुभयो कि के हो जस्तो लागेछ हजुर। संगिता दिदी,
ओहो ल ल नमस्कार नमस्कार।
बाप रे बाप,
बाबा बाबा कति खोज्दा खोज्दा बल्ल पाइयो।
दिदी प्रणाम हजुर, प्रणाम हजुर।
ओ प्रणाम प्रणाम, कस्तो मलाई त यस्तो जोगिन्दर भाइ।
दिदी यहाँ सवारी हुनुहोस्, यहाँ सवारी हुनुहोस् हजुर, यहाँ बस्नुहोस् हजुर।
ल ल ल, हस् हस्, एकदम खुसी लागेछ।
अरे बाप रे बाप दिदी, यो हाम्रो नम्बर कसरी पत्ता लगाउनु?
ल भेनाजुलाई पान बनाइदिनु पर्यो है। भेनाजुलाई आउनु भएको छ तर एकैछिन काममा हुनुहुन्छ।
भिनाजु आउनु भएछ
म चाहिँ जोगिन्दर कहाँ गएर पान ल्याउँछु।
हजुरसँग रिसाए हजुर, हामी भिनाजुलाई हामीलाई भेट्ने मन थियो हजुर।
होइन आउनुहुन्छ तर भ्याउनु यहाँ त आउनुहुन्न, त्यहाँ व्यस्त हुनुहुन्छ अलिकति काममा होइन।
अहिले आउनुहुन्छ, अहिले आउनुहुन्छ?
म चाहिँ पान लिएर आउँछु भनेर आज खुसी पारिदिउँ भनेर।
अरे बाप रे, ल हजुर भिनाजुलाई चाहिँ हजुर हाम्रो त कोटी कोटी पान मात्रै होइन, यो जोगिन्दर भाइको कोटी कोटी प्रणाम पनि सुनाइदिनु होला हजुर।
हस् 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 हस्, एकदम
आराम हुनुहुन्छ दिदी? अरे बाप, तपाईँको जमरा उम्रा टिका उका लाएर आउनुभएछ, कता माइती जानुभयो कि के हो?
त्यही त, त्यहाँ यहीँ हजुर यता यहाँ मेरो दिजूको घर छ, अनि त्यहाँ आएको, अनि त्यहाँ जोगिन्दर भाइको पनि यतैतिर छ अरे भनेपछि ल ल ल पान लिएर आऊ, उहाँबाट यस्तो मिठो पान बनाउनुहुन्छ भाइले भनेर यहाँ खोज्दै आइपुगेँ।
अच्छा, धन्यवाद धन्यवाद। जय भगवान, जय सूर्य नारायण, जय बजरंगबली श्री हनुमान, जय गुरु गणेशपति, जय कुमारजी हजुर।
हजुर
अच्छा दिदी, हाम्रो नम्बर कसरी पत्ता लगाउनु भयो हजुर?
छ नि तपाईँ जस्तो सेलिब्रेटी, अब तपाईँको त म एकदम फ्यान।
अरे बाब्रे,
तपाईँको पसल कहाँ छ के छ सबै कुरो थाहा छ कि मलाई।
बडा खुस लाग्यो दिदी। हजुर हाम्रो पान पसलमा आइदिनु भयो हजुर। तिहार पनि नजिकिँदैछ हजुर, चेलीबेटी पनि सेलिब्रेटी पनि होइन, यो तिहारको अब नजिक नजिक लाग्छ मलाई। अब 2 हप्तामा त तिहार आइगयो। यस्तो बेलामा फोन गरी गरी हजुर लोकेसन पत्ता लगाइ लगाइ हाम्रो पान पसलमा आइदिनु भयो हजुरलाई हामी धेरै धेरै नमन गर्छु हजुर दिदी।
हजुर त्यही त। ल ल ल, thank you.
ल हजुर भिनाजुलाई मात्रै होइन दिदीलाई पनि पान खिलाउँछु हजुर।
हस् हस्।
हस् धन्यवाद। कुन पान हजुर? जर्दा पान, पिल्ला पान, कुन पान? मिठा पान, सादा?
होइन म त मिठा हो, तर मेरो अलिक दाँतको प्रब्लम भइरहेछ, भेनाजुलाई मात्रै बनाइदिए हुन्छ।
हजुर हजुर होइन, तपाईँलाई पहिला पान खिलाउँछु। हाम्रो दिदी हाम्रो पान पसलमा आउनुभएछ आज।
हजुर
सारा दर्शक श्रोताहरूको चाहिँ कण्ठबाट मन मस्तीले मन पराएको आज लोकप्रिय चर्चित गायिका हाम्रो पान पसलमा हामी पान नखाइकन जान दिन्छु हजुरलाई।
हजुर त्यही त। ल हुन्छ, तर छिटो बनाइदिनु पर्यो हजुर।
भिनाजुलाई प्याक गर्छु हजुर, दिदीलाई खिलाउँछु हजुर।
ल ल ल
धन्यवाद हजुर, धन्यवाद। बाप रे बाप, जय बजरङ्गबली श्री हनुमान, जय बजरङ्गबली।
बाबा, जोगेन्द्रजीको पसलको पान खानु त धेरै मान्छे खोजिरहेको हुन्छ कि पसल कहाँ छ भनेर।
यो महालक्ष्मीको हजुर, माको आशीर्वाद हजुर, दुर्गा भवानीको आशीर्वाद छ हजुर।
हजुर
अच्छा दिदीहरू आराम हुनुहुन्छ हजुर?
एकदम एकदम।
यो साल दसैँ कस्तो मनाउनु दिदी?
दसैँ भन्दाखेरि हाम्रो त अब हामीले वर्षौँदेखि पर्खिरहेको महान चाड हो हाम्रो नेपालीको लागि होइन।
महान चाड हजुर, बस बस हजुर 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 हजुर।
र दसैँ आउँछ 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 भन्दै अब जान पनि लागिसक्यो। आज पूर्णिमा सिद्धि गयो
आज पूर्णिमाबाट त दसैँ सिद्धिको हजुर। अच्छा दिदी, दसैँमा कतै बाहिर विदेशतिर कार्यक्रमहरू केही थियो हजुर?
नै हो।
तपाईँहरू गएकाहरूको त देश विदेशमा कार्यक्रम भइरहेको रहेछ हजुर।
हजुर भए तापनि म चाहिँ दसैँतिर चाहिँ म हतपत घरबाट निस्किन्न, म चाहिँ अलिकति घर आएपछि खालको।
अच्छा, भिनाजुको आशीर्वाद, माता पिताको आशीर्वाद, दिदीको आशीर्वाद, सबको आशीर्वाद लिनुलाई होइन दिदी?
हजुर लिनुपर्छ हो। हजुर हजुर हजुर
बस बस बस, धन्यवाद दिदी, बडा खुसी लाग्यो दिदी। अच्छा दिदी, एउटा कुरो संगिता दिदी, आज हामी बचपन अवस्थादेखि यही पान पसलको हेर्नुहोस्, यो रेडियो लगभग 25-30 वर्ष भइसक्यो मेरो पिताजीको पालोदेखिको रेडियो अहिले पाउँदैन हजुर, तर अहिले पनि बहुत राम्रो गीत बज्छ हजुर दिदी।
हो, यस्तो रेडियो पाउँदै पाउँदैन आजकल त, पाउँदैन हो है।
बहुत बज्छ हजुर। हामी कोही पनि नभएको बेलामा, यहाँ कोही पाहुना पात नआएको बेलामा हामी यही गीत सुन्छु, दिदीहरूको गीतहरू, दिदीहरूले गाएका गीतहरू सुनेर आनन्द लिएर हजुर बस्छु हजुर। होइन, धेरै वर्षदेखि हजुरलाई चिनेको गएका चाहिँ आज हाम्रो पान पसलमा देख्ने सौभाग्य पाएँ, यो सबभन्दा खुसको कुरो छ दिदी।
हजुर
अच्छा दिदी, अहिले पछिल्लो एल्बम उल्बम निकाल्नु भएको छैन पछि अहिले?
मैले अहिले एल्बम चाहिँ निकालेको छैन, गीतहरू चाहिँ गाइरहेको छु, तर अरूको एल्बमको लागि चाहिँ धेरै गाइरहेको छु।
हजुर, गीतहरू अरू अरूको गीत गाइराख्नु भएछ। यो दसैँ तिहारवाला गीत निकाल्नु भएछ कि छैन हजुर?
छैन छैन
छैन हजुर। अहिले त मान्छेहरू गएकाहरू खालि प्रायः जसो तिजको गीत मात्र निकाल्नुहुन्छ होइन?
हो, अब आफ्नो आफ्नो चाड हो। हामी नेपाली एकदम संस्कृतिमा सबैमा एकदम हामी एकदम माथि छौँ होइन।
बस बस, धन्यवाद। हो सही कुरो हजुर,
हरेक चाडको लागि हाम्रो विभिन्न किसिमको गीत छ पर्वको लागि।
पर्वको लागि गीत छ हजुर।
त्यसले गर्दा दसैँमा त हामी मालाश्री नै गाउने गर्छौँ प्रायः जसो होइन।
हो हजुर, मालाश्री नि, बस बस हजुर,
मालाश्री भयो, त्यसपछि दुर्गाको उपासना गर्छौँ, दुर्गा देवीको।
दुर्गा देवीको, बस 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 बस। लगभग भएन दिदी तपाईँ 25-30 वर्षदेखि यो क्षेत्रमा हजुर, गायन क्षेत्रमा, सङ्गीत क्षेत्रमा?
हो नि हो नि हो नि, धेरै वर्ष भइसक्यो।
तपाईँहरूको पालोमा त यो रेडियो नेपालबाट स्वर परीक्षण गर्नुपर्छ होइन हजुर?
हो नि हो नि, हाम्रो पालोमा त गीत गाउने नै भएर आउनु पर्ने थियो, त्यस्तो
अहिले जस्तो पैसाले गायक बनिँदैन त्यो बेलामा।
बनिँदैन थियो एकदम।
अहिले त धेरै गायकहरू पैसाले बन्छ हजुर।
हो हो नि,
पैसा भयो भने एल्बम निकालिदिने, पैसा भयो भने फिल्म बनाउने, डाइरेक्टर हुने, कलाकार हुने, त्यस्तो थिएन त्यो जमाना।
त्यस्तो थिएन त्यति बेला चाहिँ। अब 20जना कलाकारहरूको बिचमा बसेर आफूले लाइभ गाउनु पर्थ्यो,
एकजनाको मिस्टेक भयो भने फेरि सुरुबाट अरे होइन दिदी?
सबै सुरुदेखि गर्नुपर्ने। त्यसले गर्दाखेरि पुरा प्र्याक्टिस गरेर होइन, त्यसपछि एकदम पर्फेक्ट भएर अनि त्यहाँ गएर माइकमा उभिसकेपछि एक दुई टेक भएपछि अनि ओके भन्थे।
बस बाफरे, हजुर,
र त्यति बेला चाहिँ गाउने मेहनत गरेको कलाकारहरू मात्रै कलाकार बन्थे।
बाफ, जो गायक जो चाहिँ जसको स्वर छ ऊ मात्रै बन्थ्यो हजुर,
हो, अब अहिले जस्तो प्रविधि थिएन त्यति बेला।
थिएन हजुर। अहिले त डिजिटल प्रविधि भन्छ होइन हजुर?
अहिले त एक एक लाइन एक एक वर्ड पनि गाउनु मिल्दो रहेछ भने।
सब यो कम्प्युटरले मिलाइदिइहाल्छ अरे होइन दिदी?
अरे बेसुरा हो भने सुरमा सुरमा बनाइदिने, बेसुर भए पनि।
बस बस। दिदीले मुम्बई, त्यो बेलामा मान्छेहरू भन्थ्यो मुम्बई, त्यो बेलामा बम्बई भन्थ्यो, अहिले मुम्बई भन्छ होइन?
हजुर हजुर
मुम्बई, कलकत्ता यस्तो यस्तोमा गएर रेकर्ड गर्नु पऱ्यो, त्यो तपाईँ जानुहुन्थ्यो? तपाईँ पनि
हो नि। मैले यहाँ आउने बित्तिकै प्लेब्याक सिङ्गिङमा एउटा भुमरीको गीत गाउनलाई हामी कलकत्ता गएको थियौँ।
यो प्ले बाई सङ्गीत भनेको के छ?
प्लेब्याक सिङ्गिङ भनेको सिनेमाको लागि गाउने, पार्श्व गायन भनिन्छ कि।
अच्छा सिनेमा, अच्छा भुमरी फिल्म हजुर।
भुमरी फिल्ममा त्यति बेला हो नि, त्यति बेला उहाँ हुनुहुन्थ्यो मिथिला हिरोइन मिथिला शर्मा।
यो अर्जुन जगसा हिरो हुनुहुन्छ। अच्छा मिथिला शर्मा हजुर, मिथिला शर्मा।
हजुर हजुर हजुर
अच्छा, त्यो बेलादेखि तपाईँ गायन क्षेत्रमा हुनुहुन्छ।
हो। त्यो चाहिँ मेरो फर्स्ट मैले ब्रेक पाएको, माने भनौँ न गाउन पाएको पहिलो पार्श्व सङ्गीत सिनेमाको लागि।
यो अहिले हामीलाई याद छ दिदी, यो गीत यो फिल्म मलाई लाग्छ 45-46 सालमा आन्दोलन मचिएको थियो।
हो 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 हो
त्यो बेलामा डिएसपी साहेब हुनुहुन्थ्यो अर्जुन जङ शाही, त्यो बेलामा उहाँको फिल्म यो रिलिज भएको थियो।
हो
धेरै हलहरूमा यो फिल्म चलेन पनि हजुर। अर्जुन जङ शाहीले के के गर्नुभयो, आन्दोलनकारीहरूलाई जो धपाउनु भयो भनेर फिल्म चलेको थिएन, त्यो बेलाको फिल्म छ हजुर।
हो हो चलेको थिएन त्यही त्यो ताका। तर हामीले गीत चाहिँ एकदम राम्रो राम्रो गीत थियो त्यति बेला।
अरे तपाईँको जीवनको पहिलो गीत छ हजुर त्यो।
जीवनको भन्दाखेरि सिनेमाको लागि गाउने, त्यति बेला त सिनेमामा गाउने भनेपछि एउटा ठुलो कुरा हुन्थ्यो, सिनेमाको लागि गाइरहेछ भन्ने हाम्रो सपनै हुन्थ्यो एउटा गायक गायिकाको लागि।
बस बाप रे बाप हजुर।
अब हिरोइनको लागि चाहिँ स्वर दिने पार्श्व गायन भनिन्थ्यो होइन।
त्यो याद छ हजुरलाई दिदीलाई अहिले त्यो गीतको केही याद छ हजुर?
मैले त्यसमा दुईवटा गीत गाउन पाएको थिएँ होइन।
हजुर
एउटा चाहिँ एकदम पप टाइपको थियो होइन, एउटा चाहिँ हिरोइनको एकदम ट्रेजेडी, हिरोइनलाई दुःख परेर गाएको त्यो गीत थियो होइन।
अच्छा हजुर अच्छा, दुःख र दर्दनाकमा गाउने गीत हजुर हिरोनीको होइन हजुर, त्यो कहानीमा।
हो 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 अन्त त्यो भन्छ नि के अरे नदीमा बसेर ढुङ्गामा बसेर गाएको गीत।
हजुर ढुङ्गामा बसेर हजुर।
त्यो चाहिँ म दुई लाइन सुनाउँछु है त।
बस धन्यवाद हजुर, यो मेरो प्यारी दिदीले यो प्यारो भाइको लागि हजुर।
न आँखा हुन्थे न माया हुन्थ्यो, न वेदनाले यो मुटु छुन्थ्यो, न खोज्थ्यो मन यो रानावाना, न बैगुनीलाई सम्झेर रुन्थ्यो, न आँखा हुन्थे न माया हुन्थ्यो।
अरे बाप रे बाप, जय कण्ठेश्वरी माता हजुर।
हो
तपाईँको घाँटीमा के छ हजुर जादु? यो उमेरमा पनि अहिले तपाईँको यो गीत सुन्दाखेरि लाग्छ 17-18 वर्षको केटीले चाहिँ गुनगुनाइरहेको जस्तो आवाज छ हजुर।
हजुर, ल धन्यवाद होइन।
यो कण्ठेश्वरी माताको आशीर्वाद हजुर।
यो मेरो सरस्वती माताको कृपा आशीर्वाद होइन, तपाईँहरूको माया।
बस हजुर, बस बस बस, कस्तो राम्रो हजुर। बाप कति कलिलो स्वर छ हजुर, हेर्नुहोस् त दिदी।
हजुर।
खुसी लाग्यो दिदी। दिदी अहिलेसम्म हजुरले लगभग कतिवटा जति गीत गाउनुभयो होला हजुर?
अब यतिवटा भनेर चाहिँ लेखेर राख्ने बानी मेरो सुरुदेखि नै थिएन, तर गाउनु त धेरै गाइएको छ।
अच्छा हजुर
तर अब यो मैले चाहिँ 2000 3000 गाएँ भनेर भन्न चाहिँ म चाहदिनँ, तर गाइसकेँ, धेरै गीतहरू गाइसक्यो, गाइसक्यो।
हजुर, 1500 2000 त गाउनुभयो होला हजुर।
अब 30 वर्षदेखि त एक एकवटा वर्षमा एक एकवटा गाए पनि कति भयो त।
दिदी हजुरलाई एउटा जोगिन्दर भाइले हजुरलाई आधुनिक गायक, लोक गायक, के गायिका भन्दाखेरि चाहिँ हजुरलाई प्रसन्न हुन्छ हजुर? गायिकाको पनि धेरै नाम हुन्छ नि होइन, लोक गायक, दोहोरी गायिका, लोक गायिका, आधुनिक गायिका, यो पप गायिका, सबै विधाको गीत त गाउनुभएछ हजुरले।
हजुर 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 हजुर। मैले सबै विधाको गीत गाउने कोसिस गर्छु म अहिले पनि गाउने कोसिस गर्छु।
अहिले पनि हजुर
मलाई लोकगीतहरू पनि एकदम मनपर्छ, गाउने कोसिस गर्छु।
गाउनु भएछ लोकगीत पनि,
मैले चाहिँ बन्दगी चलचित्रमा त कौडाहरू पनि गीत गाएको छु।
कौडा गीत
कस्तुरीको बिना दा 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 यो गीतहरू गाएको छु, सीमारेखामा गाएको छु।
हजुर
त्यसले गर्दाखेरि एउटा गायिकाले गायक गायिकालाई कस्तो हुन्छ भने गीत गाउनु, राम्रो गीत गाउनु पाउनुपर्छ होइन।
हजुर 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 हजुर, बस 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 बस।
त्यसले गर्दाखेरि अब म यो विधाको हो, म यो मात्रै गाउँछु भनेर मेरो मेन विधा त मेरो शास्त्रीय हो होइन।
शास्त्रीय भने के छ हजुर?
शास्त्रीय भनेको चाहिँ सङ्गीत हो, होइन होइन त्यो होइन।
यो छ होइन?
शास्त्रीय भनेको चाहिँ सङ्गीतको ग्रामर, व्याकरण, सङ्गीतको व्याकरण।
अच्छा,
अब हामी सानो हुँदाखेरि कहाँ जान्छौँ? स्कुल जान्छौँ।
स्कुल जान्छु हजुर।
स्कुलमा गएर के पढ्छौँ? ABCD क ख ग घ 1 2 3 4 होइन।
हजुर हजुर हजुर,
त्यति नपढिकन त हामीलाई हिसाब पनि आउँदैन होइन।
आउँदैन हजुर
1 2 3 4 5 6 7 8 9 10 नपढिकन त हामीले कसरी के अरे भाग गर्ने, जोडा गर्ने, गुणा गर्ने होइन।
हजुर हजुर
त्यस्तै ABCD नपढिकन एप्पल कसरी बनाउने, एप्पल कसरी बन्ने, त्यस्तै क ख ग घ नपढिकन कपुरी क कसरी गर्ने हो।
हजुर हजुर, कसरी गर्ने?
त्यस्तै सारेगामा पध निसा नसिकिकन गीत कसरी गाउने हो।
अच्छा, त्यो गीत सङ्गीतको हजुर त्यो क ख ग क ख ग घ छ हजुर।
शास्त्रीय सङ्गीत भनेको चाहिँ शास्त्र हो।
अच्छा
शास्त्रीय सङ्गीत भनेको सङ्गीतको शास्त्र।
अच्छा,
त्यति सिकेर हामी आयौँ भने धेरै सजिलोसँग हामीले गीत गाउन सक्छौँ।
बिराजुको हाम्रो फिल्म दिदी करोडपति लगभग मलाई लाग्छ 51-52 सालमा भुवन केसी दाजुले बनाउनु भएको करोडपति फिल्म यो असार श्रावण महिनामा चलेको थियो, बडा पानी परेको थियो हजुर।
हजुर हजुर हजुर।
हामीले 21 चोटि हेरेको छु हजुर।
हो कि खुब चलेको नि।
त्यो फिल्म अहिले एउटा डायलग अहिले पनि याद छ, भिनाजु जस्तो सुनाइदिनु होला।
हजुर।
उहाँले भुवन केसी दाजुले लात हान्नुहुन्छ गुन्डालाई, बुझ्नुभयो? गुन्डालाई लात हान्नुहुन्छ अनि उहाँले भन्नुहुन्छ, यो गोर्खाली मुक्का भन्नुहुन्छ, मुक्का हानेपछि अनि जुत्ता हानेपछि यो बाँसबारी जुत्ता भन्नुहुन्छ।
ओहो है, त्यस्तो याद रहेछ।
हामीलाई अहिलेसम्म याद छ हजुर।
ल भेनाजुलाई त म भनिहाल्छु।
यो भिनाजुलाई सुनाइदिउँ न, त्यति हामीले त्यो फिल्म त्यति हेरेको छु हजुर।
ओहो ल ल हो
हजुर पहिला स्कुल जीवनदेखि नै गीत गाउनुहुन्थ्यो कि के? पहिला बचपनदेखि नै गीत गाउनुहुन्थ्यो?
हो। मलाई मेरो चाहिँ आमा एकदमै सङ्गीतमा शौखिन। मेरो आमा, मेरो माता चाहिँ त्यति बेला पढे लेखेको स्त्री हुनुहुन्थ्यो होइन, त्यसले गर्दा अहिले हुनुहुन्न होइन।
अच्छा, माताश्री। अच्छा, अहिले हुनुहुन्छ? अच्छा, जय हो, पितृलोकमा हुनुहुन्छ, जय उहाँलाई हाम्रो माताको आशीर्वाद हामी सबैलाई हजुर नमन गर्न चाहन्छु हजुर।
त्यही त त्यही त नमन गर्न चाहन्छु होइन। त्यही उहाँकै नै इच्छाले गर्दा मलाई सानोदेखि नै उहाँले चाहिँ सङ्गीत सिकाउनु भयो,
हजुर। अच्छा, भनेको तपाईँको श्रद्धेय गुरु मुमा नै हुनुहुन्छ हजुर यो क्षेत्रमा हजुर।
त्यसरी सङ्गीतमा लगाइदिनु भयो। मुमाले नै अगाडि बढाउनु भयो। त्यसपछि म स्कुल पढिसकेपछि फेरि युनिभर्सिटीमा, विश्वविद्यालय जहाँ चाहिँ बिए एमएको पढाइ हुन्छ, त्यहाँ पनि म्युजिकै पढ भनेर चाहिँ मलाई चाहिँ रविन्द्रनाथ ठाकुरले बनाउनु भएको, कविगुरु रविन्द्रनाथ ठाकुर चाहिँ।
हजुर हजुर, रविन्द्रनाथ ठाकुर हिन्दुस्तानको हजुर।
हजुर हजुर हजुर,
अच्छा
त्यहाँ लगेर मलाई चाहिँ पढ पढ भनेर त्यहाँ दाखिला गराइदिनु भयो होइन।
अच्छा,
त्यो सङ्गीतै लिएर पढेको मैले।
तर अहिले सुनेको छु हजुर, म त पत्र पत्रिकामा हजुरहरू जस्तो मान्छेको हेर्छु, इन्टरभ्यू टेलिभिजनमा हेर्छु, अहिले पनि यो ललित कला क्याम्पसमा पढाउनुहुन्छ अरे होइन, सहप्राध्यापक हुनुहुन्छ अरे दिदी।
हजुर हो नि, हो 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 नि, हो नि। ललित कला क्याम्पस भनेको हाम्रो नेपाल अधिराज्यभरिको एकमात्र फाइन आर्ट्स पढाउने, ललित कला पढाइने, जहाँ चाहिँ पेन्टिङ, स्कल्पचर होइन, ग्राफिक,
अच्छा हजुर, यस्तो कला उला पनि सिकाइन्छ हजुर, सङ्गीत पनि सिकाइन्छ त्यहाँ?
सङ्गीत। हजुर, त्यो चाहिँ सङ्गीत सिकाइने होइन। मैले जस्तो पढेर आएँ नि बाहिरबाट, डिग्री लिएर आएँ नि, म पढ्दाखेरि यहाँ थिएन होइन, हामी बाहिर जानु पर्यो।
हजुर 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 हजुर
अब चाहिँ हाम्रो नेपालको जसलाई चाहिँ सङ्गीत पढ्न मन लाग्छ उहाँहरूले चाहिँ 12 कक्षापछि त्यहाँ भर्ना लिएर पढ्नु सक्नुहुन्छ।
हजुर,
र ब्याचलर मात्र होइन, स्नातक तह मात्र होइन, चाहिँ स्नातकोत्तर भनौँ न, मास्टर पनि हामीले चाहिँ खोलिसकेका छौँ यहाँ।
अच्छा हजुर। यो मास्टर भनेको कस्तो हामीले बुझेन, यो स्कुल पढाउने मास्टर?
होइन होइन, स्नातकोत्तर भनेको चाहिँ स्नातक पढिसक्यो, बिए,
ए आइए बिए एमए हजुर, एमए हजुर, 11 12 13 14 15 बिएलाई भन्छ होइन, 16 17 हजुर, 16 17 हजुर।
एमए, हो, 16-17 हो
हामी पढेको माथि छैन, त्यही भएर हामीलाई थाहा छैन दिदी।
हो। त्यही त, पहिला पहिला चाहिँ बाहिर जानु पर्थ्यो पढ्न, हामीले बाहिरबाट पढेर आयौँ।
हजुर।
त्यसले गर्दा अब यहाँ भएर हामी पढाउनु पऱ्यो नि त, बाहिरबाट पढेर आएपछि होइन।
अच्छा हजुर हजुर हजुर
सुरुमा गाएको रेडियो नेपालमा गाएको गीत चाहिँ यो, आँगनमा आज मेरा प्रियतम आए, कस्तो हुन्थ्यो त्यो दिनलाई साँची राख्न पाए, आज पनि नाना नाना फेरि पनि आए, आँगनमा आज मेरा।
हजुर, जय होस्।
यो गीत मैले नाच्दाको गाएको थिएँ।
अरे बाप रे बाप। अच्छा दिदी, हजुरको पहिला यो पान पनि तयार भयो दिदी, पहिला यो पान खाउँ र अनि हजुरलाई पान खुवाइसकेपछि अनि हामी भिनाजुको पान बनाउँछौँ हजुर।
हजुर
बस, धन्यवाद। जय नाट्येश्वर भगवान्, जय एउटा नाट्येश्वरीको ब्रह्मपुत्र मा सरस्वतीको छोरीलाई हामीले यो पान खुवाउन पाउनु सौभाग्य हजुर दिदी।
हजुर, मैले त पान त म चाहिँ एकदम दाँत दुखिरहेको छ कि मेरो, त्यसले गर्दा पान चाहिँ नखाउँ होला, म लिएर जान्छु।
होइन, आज हाम्रो पान पसलमा त खानै पर्छ दिदी, यो पान खानै पर्छ हजुर। यो पान खाइदिनु भयो भने हामीलाई चित दुख्छ हजुर।
हो,
भिनाजुको लागि अर्को पान बनाउँछु हजुर।
खानै पर्ने यो।
तपाईँ जस्तो एउटा स्रष्टा आउनुभएछ, गीत सङ्गीतको चाहिँ एउटा चाहिँ लोकप्रिय चर्चित गायिका, आज हाम्रो पान पसलमा हाम्रो अगाडि पान खाइदिनु भयो भने त हाम्रो यो जोगिन्दरको चित दुख्छ हजुर। फेरि यो चित पनि सानो छ जोगिन्दर,
तर यो अब यो सबै अर्ग्यानिक भएको भएर चाहिँ ल मेरो दाँत दुखेको पनि ठिक हुन्छ होला है।
सब अर्ग्यानिक छ, सब अर्ग्यानिक छ दिदी।
हो खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुल जाए बंद अकल का ताला।
दिदी आनन्दको साथमा, दिलको साथमा यो अर्ग्यानिक स्वाद लिँदै गर्नुहोस्। दिदीलाई यो पानले गर्दा बोल्न पनि अहिले मिलेको छैन। दिदीले आनन्दको साथमा दिदीलाई यो मजाले रिफ्रेस पनि गराउँछ यो पानले हजुर। यो पान मजाले तपाईँ खाँदै गर्नुहोस्। हामी सानो एउटा यो पापी पेटको लागि हजुर एउटा ब्रेक लिन्छौँ।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, यो व्यापारिक विश्रामपछि, यो कमर्सियल ब्रेकपछि हजुर तमाम आदरणीय दर्शक महानुभावलाई यो जोगिन्दर पानवाला जधौ नमस्ते प्रणाम फ्याफुला तरेमम अस्सलाम वालेकुम टासी धेरै र जलप्पा गर्न चाहन्छु हजुर। र आज हाम्रो पान दोकानमा यो पानको कटघेरामा यो जोगिन्दरको एउटा सानो घरमा हजुर नेपालकी लोकप्रिय गायिका, चर्चित गायिका, हामी सबैको दर्शक र श्रोताहरूको शिरमा बस्नुभएकी गायिका, धेरै वर्षको इतिहास छ उहाँसँग, 20औं 30औं वर्षदेखि यी गीत सङ्गीतमै सक्रिय रूपमा लागिराख्नुभएकी तिनै चर्चित र लोकप्रिय गायिका संगिता प्रधान राणालाई हामी फेरि व्यापारिक विश्रामपछि स्वागत गर्न चाहन्छौँ।
नमस्ते। कस्तो मिठो पान, आहा
पान ठिक लाग्यो? दाँत अलिक कम दुख्न कम भएछ दिदी, हामीलाई फुर्काउनु त भएछ छैन।
कम भयो कस्तो साँच्ची नै। ल एकदम धन्यवाद छ। ल मेरो त दाँत दुखेकै कम भयो ल भने साँच्ची नै यो त अर्ग्यानिक चाहिँ रहेछ।
Thank you दिदी, thank you, धन्यवाद दिदी,
ल
धन्यवाद दिदी, धन्यवाद।
मलाई त अझै दुईवटा प्याक गरिदिनु है।
अब यहाँ भिनाजुको पान बनाउँछु, अब म भिनाजुको पान बनाउँछु हजुर। भिनाजुको पान
त्यसमा फेरि अझै एउटा मलाई पनि थपिदिनु है।
तपाईँलाई पनि एउटा प्याक गरिदिइहाल्छु बस।
एकदमै मिठो, राम्रो।
हजुर हजुर हजुर। एउटा कुरो दिदी, अब भिनाजुलाई म सानो सानो, धेरै ठुलो बनाउँदिनँ, सानो सानो बनाइदिइहाल्छु।
हजुर हजुर।
हाम्रो माघी बिहा भएछ कि भागी बिहा भएछ?
भागिनी
भागी हजुर। लभ उभ गर्नुभएछ, चक्कर उक्कर गर्नुभएछ, यो रगतबाट लभ लेटर लेख्नु भएछ कि छैन?
छैन, त्यस्तो छैन, हाम्रो बेलामा त्यस्तो थिएन नि।
थिएन हजुर। त्यो बेलामा झन् थियो त हजुर, चिठी उठी लेख्ने हजुर। कहाँ मोबाइलको जमाना थियो हजुर, कहाँ फोनको जमाना थियो।
चिठी थिएन, तर अब रगतले लेख्ने चाहिँ छैन, त्यस्तो थिएन।
अच्छा
तर अब भनौँ न यही क्षेत्रमा भएकोले अब राँको चलचित्रको क्रममा जब हामी बम्बई गयौँ, त्यो राँको चलचित्रको चाहिँ डाइरेक्टर उहाँ हुनुहुन्थ्यो।
बस हजुर हजुर हजुर। शिव श्रेष्ठ दाजु हिरो भएको, हाम्रो विष्णु गोपाल श्रेष्ठ दाजुले बनाउनु भएको,
त्यो हो, त्यो त मल्टी त्यो फर्स्ट टाइम नेपालमा 35 mm को फिल्म बनेको थियो।
बस बस धेरै लगानीमा बनेको, चलचित्र विकास बोर्डले पनि लगानी गरेको थियो त्यसमा, हामीलाई थाहा छ हजुर।
हो हो हो, त्यही ताका भेटघाट भएको, उहाँ डाइरेक्टर हामी सिङ्गर होइन, त्यसरी नै बिस्तारै मायाप्रीति बस्यो।
हजुर। काठमाडौँबाट मायापट्टि बसेको थियो कि मुम्बईमा गएपछि बस्यो हजुर?
त्यो त भन्नै सकिन्न।
एउटा कुरो दिदी, भिनाजु नेपाली चलचित्र क्षेत्रको बहुत सफल चाहिँ नायकको, सफल डाइरेक्टरको रूपमा भन्छ, निर्देशकको रूपमा गनिनुहुन्छ। उहाँले धेरै फिल्म बनाउनु भयो, जस्तै सीमारेखा जस्तो एउटा ऐतिहासिक फिल्म बनाउनु भयो होइन।
हजुर,
करोडपति जुन बेलामा 151 दिन फिल्म बनाएको थियो हल हलमा, विश्वज्योति गोपीकृष्ण गङ्गा सिनेमा हलमा 151 दिन बनाएको थियो।
हो हो
त्यस्ता त्यस्ता फिल्म बनाउनु भयो, बन्दुकी फिल्म बनाउनु भयो, राको फिल्म बनाउनु भयो होइन, हाम्रो शेखर कोइरालाको उपकार भन्ने फिल्म बनाउनु भयो उहाँले होइन।
हो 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 हो।
यो त्यस्तो फिल्म बनाउनु भयो, त्यस्ता लोकप्रिय मान्छे होइन। तर भिनाजुको फिल्ममा चाहिँ तपाईँले कतिको गीत गाउनुभयो हजुरले
मैले गाएको छु। जस्तो जस्तो अब हेरी हेरी त्यो त्यति बेला कस्तो हुन्थ्यो, पात्र हिसाबमा गरिन्थ्यो।
भिनाजुको फिल्ममा हजुर? अच्छा
जस्तो अब मेरो श्रीमान छ भन्दैमा मलाई फिल्मको सारा गीत दिनुहुन्न थियो उहाँ। उहाँ चाहिँ एकदम पर्टिकुलर होइन, एकदम ऊ आफ्नो आफ्नो एकदम विरोधी मान्छे।
अच्छा, नातावाद कृपावादको विरोधी मान्छे हजुर।
त्यसले गर्दा त्यो मेरो लाइकको गीत छ भने दिनुहुन्थ्यो। र उहाँले भोजपुरी पनि धेरै फिल्म बनाउनु भयो।
भोजपुरी दुईटा फिल्म त हामीले हेरेको छु।
कब होई मिलन वा हमार हो।
कबै त हिट फिल्म बनाउनु भएको थियो।
तर त्यो ताका पनि मैले चाहिँ मलाई लानुहोस् बम्बई रेकर्डिङको लागि भन्दाखेरि तिम्रो भोइसमा सुट हुँदैन भोजपुरी गीतहरू भन्नुभयो होइन।
अच्छा, भोजपुरी फिल्म तपाईँले गाउनु भएको छैन?
मैले गाएको छैन, कारण त्यो फिल्ममा तिम्रो सुट हुँदैन तिम्रो भोइस भन्नुभयो।
दिदीको जमानामा गीत गाउँदा, एउटा स्टेजमा बसेर गीत गाउँदा तपाईँको फ्यानहरू चाहिँ वृद्धहरू बढी हुन्थ्यो कि केटाकेटीहरू हुन्थ्यो कि भर्खरको चाहिँ वयस्क केटाकेटी हुन्थ्यो कि जेन्ट्स हुन्थ्यो कि लेडिज बढी हुन्थ्यो हजुर? तपाईँको चाहिँ फ्यानहरू कस्तो थियो हजुर?
होइन, मेरो सबै वर्गमा फ्यान छन् अहिले पनि।
हजुर हजुर
अब सानोदेखि लिएर ठुलो अनि त्यसपछि अझ वयस्कहरू सबै नै फ्यान छन् मेरा।
हजुर
कारण मैले हरेक किसिमको गीत गाउँछु।
हजुर
शास्त्रीय सुन्ने, शास्त्रीयमा रुचि राख्नेहरू शास्त्रीयको लागि शास्त्रीयकै फ्यानहरू छन्।
हजुर।
अब आधुनिक गीत गाउने या फिल्मको गीत गाउनेमा त्यस्तै खालको छन् होइन।
बस बस। दिदी एउटा कुरो भन्नु, जस्तो शास्त्रीय भन्नुभयो, शास्त्रीय गीत कसलाई भनिन्छ? जस्तै एउटा गीत गाइदिन्छ हामी बुझिहाल्यौँ, हामीले नबुझेको कुरो छ। जस्तै
शास्त्रीय सङ्गीत बुझ्नलाई चाहिँ अलिकति धेरै त्यो शास्त्रपट्टि जानुपर्छ।
दुईटा गीतको हर भन्नु त यो गीतलाई अनि शास्त्रीय भन्नु पर्दो रहेछ भन्ने हामीले जानकारी पाउँछौँ नि हजुर।
शास्त्रीय सङ्गीतमा चाहिँ राग गाइन्छ।
राग भनेको हजुर?
राग भनेको सा ग प ध ग सा नि ध ध नि सा ग प ध नि ध प ध प ग प ग सा, यसलाई चाहिँ राग कलावती भनिन्छ।
अच्छा अच्छा, यसलाई भन्छ शास्त्रीय गीत।
हो, यो चाहिँ एउटा राग भयो।
हजुर
अब यो रागलाई मैले कसरी चाहिँ अगाडि बढाउने गीतहरूमा, गीतलाई राखेर होइन, तराना भनिन्छ, मध्यलय भनिन्छ होइन, यसरी यसलाई मैले अघि बढाउने हो।
हजुर हजुर हजुर
सा ग प ध नि सा नि ध प ध ग प सा ग नि सा ध नि सा धिरताना ताना दिम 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 ताना धिरताना ताना दिम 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 ताना ताना देरे ना देरे ना देरे ना देरे ना ताना दिम ताना देरे ना धिरताना ताना दिम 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 ताना धिरताना ताना दिम। यसलाई चाहिँ तराना भनिन्छ। मजा आएन त?
बडा मजा लाग्यो दिदी यो त। अहिले आँखा चिम गरेर सुन्यो भने यो कतै रेडियोमा कतै टेलिभिजनमा हाम्रो संगिता दिदीले गाएको जस्तो भाव भइरहेको छ।
हो, यो यसलाई चाहिँ शास्त्रीय सङ्गीत भनिन्छ। त्यसले गर्दाखेरि शास्त्रीय सङ्गीत गाउनलाई चाहिँ धेरै मेहनत, धेरै धैर्यता, धेरै लगनशीलता चाहिन्छ।
हजुर,
कारण एक महिनामा सिकिँदैन।
बस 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 बस। दिदी हजुरले अहिले पछिल्लो पुस्ता गायक पेसाका पुस्ताहरूसँग पनि एउटा रामकृष्ण दाजुसँग एउटा गीत गाउनुभएछ, अरू धेरै पुस्ताहरूसँग पनि गाउनुभएछ होला।
सबैसँग गाएको छु, राजेश पायल राईसँग, थुप्देन भोटियासँग, होइन।
अच्छा, तपाईँ दिदी त्यसो भए हजुर एउटा हजुरलाई हामी एउटा सानो हाम्रो जोगिन्दरको गुनासो हजुर, जस्तै हजुरलाई पहिलो पुस्ताको गायक भनिन्छ कि दोस्रो पुस्ताको?
हजुर
मानौँ दोस्रो पुस्ताको भनिन्छ।
हजुर,
नाति बाबु, शिवशङ्कर पहिलो पुस्ता, तारा दिदी होइन, मिरा दिदी, उसपछि दोस्रो पुस्ताको गायिका हुनुहुन्छ, अहिले तेस्रो पुस्ता चौथो पुस्ता गइसक्यो।
उहाँहरू पहिलो भयो, तारा दिदी, मिरा दिदी चलिरहेछ। हजुर हजुर,
के छ फरक, के छ हजुर गायन क्षेत्रमा? हजुर
अहिलेको पुस्तालाई गाउन धेरै सजिलो भएको छ। हाम्रो समयमा हामीले चाहिँ धेरै मेहनत गरेर, धेरै प्र्याक्टिस गरेर, धेरै सहकार्य गर्थ्यौँ।
हजुर
हामीले म्युजिक डाइरेक्टरसँग बसेर, लिरिसिस्टसँग, शब्द लेख्ने शब्दकारसँग बसेर, होइन, हामी चाहिँ महिनौ दिनसम्म प्र्याक्टिस गर्थ्यौँ अनि गएर एउटा गीत गाउँथ्यौँ।
हजुर हजुर, महिनौ दिन प्र्याक्टिस गरेर।
महिनौ दिन प्र्याक्टिस गर्थ्यौँ अनि तब गएर त्यो गीत चाहिँ मेरो नसा नसामा बस्थ्यो। अनि त्यो गीत गाउँदाखेरि चाहिँ त्यो गीत गीत बनेर आउँथ्यो।
अच्छा
अब अहिले कस्तो छ भने म जान्छु, मैले गीत गाउँछु, मेरो पार्ट गीत गाएर आउँछु, मसँग गाउने को छ भन्ने कुरो मलाई थाहा हुँदैन।
हजुर, थाहा पनि हुँदैन हजुर, त्यो गीत निस्के रेडियोमा निस्केपछि चिन्नुहुन्छ होला होइन?
अनि कसले गायो पनि थाहा छैन। म गएर मेरो पार्ट गाउँछु, यो तपाईँको पार्ट हो, यो ल यसरी गाइदिनु पऱ्यो भन्छन्। एकछिन सिकेर गाइदिएपछि अनि त्यो गीत गीत हुन्छ त। त्यसले गर्दा त्यो फरक छ, त्यो फरक छ।
एउटा सानो ब्रेक लिन्छु हजुर।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
बोटैमा हो नर ना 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 कुइरो दर रा दा दा रा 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 दर रा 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 ना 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 दा रा दा रा रा ना रा रा दा ना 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 हो चियाको बोटैमा।
जय होस्। अरे बाप रे बाप, दिदी धन्यवाद, दिदी धन्यवाद। भान्जा भान्जी कतिजना छन् हजुर?
एउटा छोरा छ, भान्जा छ।
भान्जा हजुर, भान्जा पनि यही क्षेत्रमा हुनुहुन्छ कि बाहिर हजुर?
हजुर, भान्जा चाहिँ एकदमै म्युजिकमा इन्ट्रेस्ट छ उसलाई, होइन, गिटार बजाउँछ, राम्रो गीत गाउँछ, तर पढ्नु पनि पर्यो नि त।
हजुर हजुर, पढ्नुपर्छ हजुर, सबभन्दा अहिले पढाइ चाहिँ चाहिन्छ हजुर, पढाइ हुन्छ।
हो, त्यसले गर्दा पढ्नलाई चाहिँ ऊ अहिले बेङ्गलोरमा पढिरहेछ, अब फिजियोथेरापी पढिरहेछ, मेडिकल लाइन
को के पढ्नुहुन्छ? अच्छा, तपाईँले गीत गाउँदा तपाईँको जिउ दुखो भने, भिनाजुले डाइरेक्सन गर्दाखेरि केही दुखो भने उहाँको फिजियोथेरापीले हजुर फिजियोथेरापीले हजुरहरूलाई ठिक गर्ने चिज पढ्नु भएको रहेछ।
हो। जोगिन्दर भाइलाई नि केही दुख्यो भने भन्नु। हजुर
उहाँको पनि बहुत राम्रो एउटा सारा मान्छेहरूलाई चाहिँ उपचार विधिद्वारा चाहिँ मान्छेहरूलाई खुसी बनाउने त्यो पढाइ म लाग्छ उहाँहरू भगवान् जस्तो लाग्छ हजुर।
हजुर हजुर, हो नि, हो नि, डाक्टर त हाम्रो लागि भगवानै हो नि।
डक्टर भनेको भगवान् हो, हाम्रो साक्षर भगवान् हुन्।
हजुर,
धेरैको चाहिँ मृत जाने बाटोबाट रोकिदिनुहुन्छ उहाँहरूले होइन, हिँड्न नसक्नेलाई हिँडाउनुहुन्छ, बोल्न नसक्नेलाई बोलाउनुहुन्छ, दुखेर दर्द पाएको मान्छेलाई खुसी बनाउनुहुन्छ।
हो नि, हो,
त्यही भएर उहाँहरू भगवान् हुनुहुन्छ। बहुत राम्रो पढ्नुभएको छ भान्जा बाबुले पनि, बडा खुस लाग्यो। दिदी अब हामी जाने बेलामा दिदीसँग म एउटा अनुरोध गर्न चाहन्छु, मेरो झपसिनी प्रश्न तपसिनी उत्तर। हजुरलाई मनपर्ने ठुलो मान्छे मनपर्छ कि राम्रो मान्छे मनपर्छ?
राम्रो
राम्रो मनपर्छ। हजुरलाई यो साडी मनपर्छ कि गाडी मनपर्छ? गाडी किन्नु भएको छ कि छैन?
छैन, साडी मनपर्छ।
छैन भनेपछि साडी मनपर्छ कि गाडी? रेडियो मनपर्छ कि टेलिभिजन मनपर्छ हजुर?
रेडियो भनेको मेरो ओल्ड is gold भने जस्तै नि, रेडियो भने त हाम्रो के अरे टेलिभिजनको बाउ हो।
बस बस बाबु हजुर,
त्यसले गर्दाखेरि अहिले चलि आएर रेडियोको केही छैन, तर मलाई एफएम सुन्नु त रेडियो चाहिन्छ।
बस बस। अच्छा, दिदीलाई गायिका मनपर्छ कि नायिका मनपर्छ हजुर?
गायिका।
गायिका, आफू गायिका हुनुहुन्छ।
हजुर,
तपाईँ यति राम्रो हुनुहुन्छ, तपाईँलाई कसैले भिनाजुले हिरोनीमा खेल्नु, नायिका भएर खेल्नु भनेर अफर गर्नुभयो कि भएन?
होइन, मलाई विष्णु कोवल दाईले चाहिँ कस्तो राम्री हुनुहुन्छ तपाईँ, नायिका भए पनि हुनुहुन्छ भन्नुहुन्थ्यो कि, तर मलाई त्यो इन्ट्रेस्ट थिएन।
हजुर हजुर,
म गायनपट्टि नै बढी फोकस गरेँ आफूलाई।
त्यतातिर इन्ट्रेस्ट भएन। किनकि हाम्रो किशोर राणा दाजु, उहाँलाई श्रद्धेय भिनाजु, उहाँले धेरै कलाकारहरू जन्माउनु भएछ।
हजुर हजुर
जस्तै मैले उहाँको कर्जा फिल्म हेरेको छु, धीरेन साके सायद त्यहीँबाट धीरेन साके हुनुभयो होइन।
हजुर, हो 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 हो।
बन्दगी फिल्म हेरेको छु, दिलीप रायमाझी दाजुले खेल्नु भएको धेरै फिल्महरू हेरेको छु।
अनि घाम छायामा हाम्रो दिनेश जीसीलाई हिरो बनाएको।
दिनेश जीलाई हिरो बनाउनु भएको दिनेश डिसी दाजुलाई त्यहाँ गोपाल फिस्टले पनि खेल्नु भएको थियो, त्यो फुच्चेको रोल।
हो हो हो।
हजुर हजुर, धेरै कलाकारहरू जन्माउनु भएको चाहिँ डाइरेक्टर साहेब हुनुहुन्छ। उहाँको स्वास्थ्य कस्तो छ?
अहिले अलिकति स्वास्थ्य चाहिँ उहाँको सुगरहरू बढेर अलिकति स्वास्थ्यमा चाहिँ त्यसले गर्दा अहिले चाहिँ घरमै रेस्ट गरेर राख्नु भएको छ।
हजुर, अच्छा। ल अनि भन्नु, तपाईँलाई नेता मनपर्छ कि अभिनेता मनपर्छ?
अभिनेता
अभिनेता। केपी शर्मा ओली मनपर्छ कि पुष्पकमल दाहाल प्रचण्ड मनपर्छ?
त्यो चाहिँ भन्दिनँ म, कारण तपाईँले मलाई अरू अरू अप्सन दिनुभएको भए भन्थेँ होला होइन।
हजुर,
कलाकारको अप्सन दिनु, हामीलाई नेतासँग छैन त्यस्तो।
छैन। हजुर, नेपालको राजनीतिको बारेमा केही जानकारी त लिनुभएछ कि छैन हजुरले?
होइन, त्यो त हामी सधैँ नै यसमा परिरहेका छौँ, सधैँको हाम्रो सरकार
एउटा गायिकाको नाताले राजनीतिक दल र त्यो दललाई चलाउने वरिष्ठ नेताजीहरू, देश चलाउने, सरकार चलाउने नेताजीहरू, पार्टीका व्यक्तिहरूलाई के सुझाव दिनुहुन्छ?
स्थिरता चाहियो, देशमा स्थिरता चाहियो, स्थिर सरकार चाहियो।
हजुर हजुर
कारण 5 महिनापछि कुन चाहिँ मन्त्री चेन्ज भएको छ भन्ने कुरो पनि थाहा हुँदैन होइन।
हजुर
त्यसले गर्दाखेरि एउटा स्थायित्व ल्याउनु पर्यो देशमा होइन।
हजुर
त्यसपछि यी कलाकारहरूलाई बाँच्ने एउटा आधार पनि सरकारले पनि हेरिदिनु पर्यो।
हजुर,
हामी कलाकारको लागि केही छैन भन्ने कुरो सबैलाई थाहा छ र त्यो कलाकारको लागि केही गरिदिनु पर्यो भन्ने सरकारले पनि एउटा चाहिँ सोच राख्नु पर्यो, त्यो चाहिँ छ।
बस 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 बस। अब अन्त्यमा भन्नुहोस्, हजुरलाई रूपा राणा मनपर्छ कि संगिता प्रधान राना मनपर्छ हजुर?
मलाई रूपा राणा पनि मनपर्छ, उहाँ चाहिँ एकदम राम्रो
बस, बहुत राम्रो कलाकार। हजुर
नायिका हुनुहुन्छ।
हजुर
म अस्तिको वर्ष पनि उहाँसँग चाहिँ एउटा बाढी पीडित कार्यक्रममा भेट भएर सँगै कार्यक्रम गरेका थियौँ, त्यसले गर्दा रूपा राणालाई मनपर्छ।
हजुर। र अन्त्यमा भन्नुहोस्, हजुरले मन पराएको एकजना गायिका र एकजना गायकको नाम लिनु भने कसको नाम लिनुहुन्छ? एकजना मात्रै। हजुर
मलाई मनपर्ने, म आइडल जसलाई मान्छु, हाम्रो समकालीन होइन, उहाँ शान्ति ठटाल दिदी हुनुहुन्छ।
हजुर हजुर, शान्ति ठटाल दिदी। हजुर, बस उहाँको नाम।
हजुर, अहिले उहाँ पनि अहिलेसम्म पनि उहाँले गाउनुहुन्छ। केही दिन अघि काठमाडौँ आउनु भएको थियो, कार्यक्रम गरेर जानुभयो।
हजुर हजुर हजुर,
उहाँलाई चाहिँ म आफ्नो आइडल मान्छु, उहाँलाई हेरेर म आफूलाई अगाडि बढाउँछु। शान्ति दिदी।
अच्छा। अनि गायकमा? हजुर
गायकमा धेरै हुनुहुन्छ मैले राम्रो लाग्ने पुरानो पुरानो गायकहरू, बच्चु कैलाश दाई, ध्रुव केसी दाई होइन, त्यसपछि नारायण दाई त भइहाल्यो।
हजुर हजुर, बच्चु कला दाजुहरूसँग काम गर्नुभयो हजुरले?
मैले पाइनँ, मैले त बच्चु दाईलाई अहिलेसम्म पनि देखाएको छैन।
अच्छा
त्यसले गर्दा मलाई चाहिँ उहाँको गीतहरू एकदम म सुन्छु, मिठो लाग्छ उहाँको कम्पोजिसनहरू, उहाँको गायकी।
अच्छा,
तर मैले अहिलेसम्म उहाँलाई चाहिँ कुनै कार्यक्रममा पनि देखाएको छैन।
हजुर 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 हजुर,
तर यो कार्यक्रम मार्फत उहाँलाई चाहिँ म नमस्कार नमन गर्न चाहन्छु।
बच्चु कला दाजुलाई हाम्रो पनि कोटी कोटी नमस्कार। हजुर, दिदीले आफ्नो गीत धेरै गाउनुभयो, तपाईँले धेरैचोटि ज्यादै मन परेर सुनेको गीत चाहिँ कुन गायकको कुन गायिकाको गीत छ, त्यस्तो याद छ?
हजुर, होइन,
अहिले पनि, हिजो पनि सुन्नुभयो, आज पनि सुन्न मन लागिराख्ने अरू गायक गायिकाको एउटा गीत छान्नु पर्यो भने कुन चाहिँ गीत छ हजुर?
मलाई अब हामीभन्दा हामीले सुन्ने भनेको हामीभन्दा अग्रजको राम्रो राम्रो होइन।
बस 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 बस,
त्यसले गर्दाखेरि अब मैले शान्ति दिदीको गीत धेरै सुन्छु, तारा दिदीको सुन्छु, अरुणा दिदीको सुन्छु होइन।
हजुर हजुर,
भर्खरै एउटा कार्यक्रम भयो, त्यसमा मैले अरुणा दिदीको, हाम्रो दिपक जङ्गम दाईको अविरल यात्रा, उहाँ दिपक जङ्गम दाईसँग उहाँको कम्पोजिसनहरू हामीले गाएको थियौँ, उहाँले कम्पोज गर्नुभएको गीतहरू
दिपक जाङ। हजुर हजुर हजुर, यो कम्पोज भनेको यो सङ्गीत छ हजुर?
सङ्गीतबद्ध गर्नुभएको, सङ्गीत गीतलाई सङ्गीतबद्ध गरेकोलाई चाहिँ कम्पोजिसन भन्छ।
अच्छा अच्छा
त उहाँको सङ्गीतबद्ध गरेको गीतहरूलाई चाहिँ हामी विभिन्न कलाकारले गाएका थियौँ।
अच्छा,
तीमध्ये मलाई अरुणा दिदीको राम्रो गीत परेको थियो मेरो भागमा, त्यो मैले गाएँ।
हजुर,
त्यसले गर्दा अरुणा दिदीको गीत पनि
त्यो दुहरा अरुणा दिदीको सम्झनाको लागि मेरो आदरणीय दिदीको यो दोहोरा यो गीत।
ए हवस् हजुर, यो दिपक दाईको कम्पोजिसन हो र अरुणा दिदीले गाउनुभएको।
हजुर हजुर,
लहरे बर घुमाउने चौतारी, लहरे बर घुमाउने चौतारी, बह पोख्ने ठाउँ छैन, मन बुझाउने गाउँ छैन, बह पोख्ने ठाउँ छैन, मन बुझाउने गाउँ छैन, बैरागीको मनलाई बरिलै हो, बैरागीको मन बरिलै।
अरे बाप रे बाप, कस्तो राम्रो स्वर हजुर, कति राम्रो शब्द चयन हजुर।
कस्तो मिठो गीत छ है।
अरे बाप रे बाप,
हो त्यही त, एकदम यो दीपक जङ्गम दाईले लेख्नु भएको अनि उहाँले सङ्गीतबद्ध गर्नुभएको गीत हो।
धन्यवाद दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद दिदी। र तपाईँलाई मैले को मनपर्छ को मन पर्दैन भनेर सोधेँ, तर यो जोगिन्दरलाई तपाईँले सोध्नु भएन होला। यो जोगिन्दरलाई अरे मेरो दिदी हुनुहुन्छ अगाडि हजुर, साक्षर हजुर चाहिँ मेरो मा सरस्वतीको छोरी हुनुहुन्छ।
को मनपर्छ? Oh thank you so much, thank you.
मैले मन पराएको संगिता दिदी सब मनपर्छ, मेरो संगिता दिदी पनि ज्यादै मनपर्छ।
हजुर
उहाँको गायकीपन, उहाँको स्वर आज 30औं 40औं वर्षदेखि लगभग 3-4 दशकदेखि यो क्षेत्रमा सक्रिय रूपमा लागिराख्नु भएको छ, कतै विचलित हुनुभएको छैन।
हजुर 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 हजुर
त्यो सबैभन्दा ठुलो कुरो हो, निरन्तरता सबभन्दा ठुलो कुरो हो हजुर। र राम्रो राम्रो अमर गीतहरू सधैँ सदाको लागि तपाईँको जीवित गीतहरू गाउनुभएको छ दिदी, र बडा खुसी लाग्यो।
हजुर
र आज कोजाग्रत पूर्णिमाको दिन आज हजुरसँग भेट्ने पनि सौभाग्य पाएँ।
हजुर त्यही त।
म जाने बेलामा दिदीसँग एउटा निवेदन गर्छु हजुरको बहुत लोकप्रिय चर्चित गीत दिदी र भाइ एउटा गाउन मन लागेको छ, उडायो मखमली।
हजुर हजुर ए ल ल ल ल, त्यो त मलाई पनि खुब मनपर्छ।
बहुत सबैले मन पराउने गीत, हजुरका सबै गीत मनपर्छ, तर यो झन् मनपर्छ हजुर।
ल हजुर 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 ल गाउने हो त।
बस हजुर हजुर।
ल। उडायो मेरो मखमली पछ्यौरी, उडायो मेरो मखमली पछ्यौरी, लौन दिलु लौन फुलु लौन साननी, मनै लड्यो उनै लाग्यो बाँधो भन्दा नि, यसपालिको सिरसिरे त साह्रै बेइमानी।
हाय उडायो मेरो मखमली पछौरी, हाय
उडायो उडायो मखमली पछ्यौरी।
उडायो
ओहो कस्तो मजा आयो,
धन्यवाद दिदी, धन्यवाद दिदी, बहुत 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 खुसी लाग्यो दिदी।
कस्तो तालमा बजायो त, ताल
यो मादल पो बजाउन आउँदैन, यो त छोक्रा आइहाल्छ हजुर।
आइहाल्छ है।
धन्यवाद दिदी, हामीलाई समय दिनुभयो, यस्तो व्यस्त समय पनि आउनुभयो।
अब मेरो पान बन्यो कि बनेन?
भिनाजुको होइन, भिनाजुको पख्नुहोस् एउटा,
मलाई त मारिहाल्छ नि ल।
पख्नु पख्नु, हामी दिदीको गीत सङ्गीतमा भुलेर मसलै हाल्न भुलेछु दिदी, मसलै हाल्न भुलेछु।
ल ल अघि एकदम मिठो अघिको जस्तो है।
अब यो मसला हालेर बास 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 दिदी, धन्यवाद दिदी, धन्यवाद दिदी।
कस्तो मेरो त यो दाँत पनि दुख्नु कम भयो, घाँटी पनि खुल्यो।
बास ल हाम्रो भिनाजुको लागि बस यो चाहिँ हाम्रो यो उपहार र हाम्रो जोगिन्दरको कोटी कोटी प्रणाम जी भिनाजुलाई सुनाइदिनु होला, यही नै सौभाग्य हजुर।
ल ल हजुर ल ल हस् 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 ए ल भयो भयो ल ल ल
बस बस बस, धन्यवाद दिदी, धन्यवाद हजुर, बस बस हजुर, ल हजुर, बस हजुर, एकदम खुसी लाग्यो हजुर, बहुत खुसी लाग्यो छ हजुर दिदी।
हजुर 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 त्यही प्लास हजुर
यो पान तयार भएछ दिदी, म यो पान यसमा राखिदिन्छु हजुर। जय जय बजरङ्गबली श्री हनुमान, जय बजरङ्गबली श्री हनुमान।
हजुर
बस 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 हजुर, जय जय होस्, जय होस् दिदी, यो मैले राखिदिइहाल्छु हजुर, यो लिनुहोस् हजुर दिदी, ल बस, जय होस्, धन्यवाद हजुर, बस
ल हस् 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 ल धेरै धेरै धन्यवाद जोगिनजी। आज तपाईँको पसलमा आएर यस्तो मजाले गफ पनि गर्नु पाइयो, मिठो पान खानु पाइयो, दाँत दुखेको जाति भयो, घाँटी खुल्यो र तपाईँको यस्तो शुभकामना पनि पाएँ।
हजुर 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 हजुर।
धेरै धेरै धन्यवाद।
दिदीलाई पनि हाम्रो तर्फबाट कोटी कोटी प्रणाम, हामीलाई समय दिनुभयो र दिदीलाई हामी चाहिँ सधैँ सदा यो हिजो बचपनदेखि मन पराएको दिदीलाई आज प्रत्यक्ष रूपमा आफ्नो एउटा सानो घरमा एउटा सानो व्यापार गर्ने ठाउँमा भेट्ने सौभाग्य पाए हजुर।
ल हजुर ल
दिदीलाई हामी कोटी कोटी प्रणाम गर्न चाहन्छु।
thank you thank you thank you.
जय Nepal दिदी हजुर, जय गीत सङ्गीत, जय नेपाल हजुर, जय सङ्गीत हजुर, नमस्कार हजुर।
जय नेपाल, जय गीत, जय सङ्गीत।
जोगिन्दर बोले प्रणाम जी। जोगिन्दर बोले। अरे हट, जोगिन्दर बोले प्रणाम जी।